दर्शक, नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा, नेपाली कांग्रेसभित्रको विवादको विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
तपाईँलाई यो समसामयिक राजनीति भनेकै बुझिँदैन, के हो के हो तपाईँको समस्या भाइ?
अब आइहाल्छ नि प्रश्नमा, प्रश्नमा आएपछि थाहा हुन्छ क्या। अब मुख्य रूपमा एकातर्फ चाहिँ नि कांग्रेस जरा अभियान लिएर बसी उतातिर अभियानको साथमा अगाडि बढेको छ। तपाईँहरूको भएको बचे खुचेको अलिकति जरा पनि उखेलिएला कि भन्ने चाहिँ नि चिन्ताको अवस्था छ। यो अवस्थामा तपाईँहरूको फेरि समानान्तर गतिविधि पनि चलिराखेकै छ। अब अलिकति ठुलो भाग चाहियो भन्ने होला, के हो अहिले भइरहेको के हो?
अब यो भाग चाहिँ तपाईँलाई दिउँला ठुलो खोजेको हो भने म यो भागतिरको कुरा म गरिनँ, तर सबैको चाहना कांग्रेस कमजोर नहोस् भन्ने नै छ।
हामीलाई त कङ्ग्रेसमा किन चाहियो?
मैले फेरि पनि भने, विभिन्न परिस्थितिले अहिले नेपालमा अलि लज्जाजनक रूपमै हामी हार्यौँ, तर यो हारको जिम्मा कसले लिने भन्ने कुरा चर्चा आउला, सबैले लिनुपर्दछ, सबै कारणले हो। अब म त्यतातिर धेरै प्रवेश गरिनँ। सर्वोच्च अदालतले शुद्ध अहिले विशेष महाधिवेशनको सभापतिलाई मान्यता दिएपछि त्यसलाई हामीले मान्छौँ भनेर भनेकै छौँ। र यसलाई अझ कसरी एकीकृत बनाएर जाने, जरा अभियान होस् कि रुख अभियान होस् अथवा पात अभियान होस्, अब जेसुकै होस्, यसलाई पनि कसरी अझ एकीकृत बनाएर जाने भन्ने हो। यो 15औं महाधिवेशन एकताको महाधिवेशन बन्न सकोस्, सबै अटाउने महाधिवेशन बन्न सकोस्, सबै साथीहरू एडजस्ट हुन्, तिता मिठा कुरा गरेर द्वेष र ईर्ष्या एउटाले अर्कोलाई पोखेर अब समस्या समाधान गर्ने बेला छैन। कसैलाई होला तिक्तता हुनसक्छ, कसैलाई रिस हुनसक्छ, द्वेष हुनसक्छ, तर पार्टी त्यसरी बन्दैन। उच्च छाती साथ जाने वातावरण सिर्जना गर्नुपर्छ। कृष्णप्रसाद भट्टराईका विरुद्ध पार्टी अर्को गठन गर्न सभागृहमा जाँदाखेरि अथवा नेपाल प्रज्ञा प्रतिष्ठानमा जाँदाखेरि कृष्ण आफै गएर विष पिएर पार्टीलाई एकता कायम गर्नुभएको थियो। यसै गरी सिनियर नेतालाई पनि राख्ने, जुनियरलाई पनि साथ लिएर जाने, नयाँ पुस्तालाई पनि आकर्षित गर्ने, पुरानालाई पनि सम्मान गर्ने गरी कसरी जान सकिन्छ भन्ने छलफल हो।
अहिले के भनिँदैछ भने पख्नु न, कांग्रेस हिजो आज देखिँदैन, सुनिँदैन, बुझिँदैन भन्ने थियो।
आत्तिनु पर्दैन यसमा।
अलिअलि चाहिँ तपाईँहरूले यस्ता गतिविधि गर्दाखेरि अलिअलि चाहिँ देखिँदो रहेछ। कांग्रेस नसुनिने, नदेखिने, नबुझिने चाहिँ किन भएको होला? तपाईँलाई चाहिँ के लागिरहेको छ? राजनैतिक घटनाक्रम चाहिँ बढिरहेको छ, काहीँ कुनै किसिमको व्यक्तिहरू टिका टिप्पणीहरू केही पनि सुनिँदैन, न समर्थन न विरोध।
अहिले पनि तपाईँलाई अनुरोध गरौँ, देशको प्राविधिक रूपमा अब त भोटको आधारमा अहिले हाम्रो दोस्रो राजनीतिक पार्टीका रूपमा हामी उपस्थित भएका छौँ, तर नेपाली जनताको माया र स्नेह अहिले पनि नेपाली काङ्ग्रेसप्रति, प्रजातन्त्रप्रति गरेको योगदान, प्रजातान्त्रिक संस्कार, संस्कृति, संविधान, कानुनलाई मानेर अगाडि जाने यी सबै कुरालाई एकीकृत बनाउने पार्टी।
प्रश्न त्यो होइन के, प्रश्न त्यो होइन। कांग्रेस देखिँदैन, सुनिँदैन, बुझिँदैन,
म तपाईँको जवाफमा आउँदैछु, तपाईँले नै आफै जवाफ दिने गरी उत्तर खोजेको हो भने तपाईँ नै भन्नुहोस् न।
फेरि फ्याट्टै हिँड्नुहुन्छ क्या तपाईँ?
किन म एउटा कुरा भने, सबैले देखिने गरी, सबैले सुन्ने गरी, सबैको हुने गरी कांग्रेस एक हुन्छ।
जसै कुन्दन राज काफ्ले हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता, उहाँसँग हामी यो बैठकका विषयमा, नेपाली कांग्रेस अहिले देउबा समूह भनिन्छ, अब इतर समूह भितर समूह कङ्ग्रेसको फेरि फेरिरहेको छ, अहिलेलाई इतर समूह पनि भन्ने त्यो किसिमको भाष्य पनि निर्माण गरिएको छ। उहाँहरूको बैठक छ, के हुँदैछ यही विषयमा हामी संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ कुन्दनजी।
धन्यवाद।
यो इतर र भितर चाहिँ फेरिरहेको छ होइन यहाँहरूको,
इतर र भितर भन्दा नि स्वाभाविक रूपमा कुनै पनि कुरामा क्रिया प्रतिक्रिया हुनु स्वाभाविक हो, लोकतन्त्रको सुन्दर पक्ष हो। हामी यसरी भन्छौँ, तपाईँले जसरी भन्नुहुन्छ तपाईँको कुरा हो, हामी चाहिँ यसरी भन्छौँ, हामी चाहिँ विशेष महाधिवेशनमा नजाने साथीहरू, विशेष महाधिवेशनको औचित्य छैन भनेर तत्कालीन रूपमा भन्ने हामी साथीहरू एकाकार भएर यो भेला भएको हो।
के अब यहाँहरूलाई खासमा चाहिएको के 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 कुरा हुँदैछ यहाँ?
चाहिएको सुदृढ सङ्गठन चाहियो, चलायमान सङ्गठन चाहियो, पारदर्शी सङ्गठन चाहियो, देखिने जनताले छाम्दा देखिने, हेर्दा देखिने, होइन? अब जनताले काङ्ग्रेसले बोलेको कुरा जनताले सुनिने र जनताले बोलेको कुरा काङ्ग्रेसले सुनिने र अहिले भएको देशको यो अवस्थामा आज भएका तमाम समस्याहरूलाई सम्बोधन गर्न सक्ने र काङ्ग्रेसले कुनै एजेन्डा आवाज उठाउँदै गर्दा जनताले पनि विश्वास गर्ने त्यही काङ्ग्रेस चाहिएको त हो। तपाईँलाई चाहिएको नि त्यही काङ्ग्रेस हो, मलाई चाहियो नि त्यही काङ्ग्रेस हो, जनतालाई चाहिएको नि त्यही काङ्ग्रेस हो।
तर तपाईँले जुन कुरा भन्नुभयो यही प्रश्न एकजना अघिल्लो ठ्याक्क रामहरि खतिवडालाई मैले सोधेको थिएँ, कांग्रेस अहिले नदेखिने, नसुनिने अनि नबुझिने भइराखेको छ, किनभने देशमा त राजनैतिक घटनाक्रमहरू त बढिरहेका छन् होइन, त्यसमा कुनै किसिमको क्रिया प्रतिक्रियाहरू न समर्थन न विरोध होइन, न ठिक छ हामी हेर्दैछौँ भन्ने किसिमको त्यो केही पनि देखिँदैन। भनेको यो नदेखिने, नबुझिने, नसुनिने कसरी भयो होला, किन भयो होला?
होइन, त्यो जुन प्रभावकारी ढङ्गले काङ्ग्रेसको उपस्थिति हुनुपर्ने थियो त्यो कुरा हुन नसकेकै कारणले यो भेला भएको, त्यो कुरा भएको थियो। काङ्ग्रेस सबै एकाकार भएको थियो, जनताले सबै बुझेको थियो भने अहिले नेपाली काङ्ग्रेस सडकमा हुनुपर्थ्यो। तमाम सुकुम्बासीका कुराहरू, बहुलवादका कुराहरू, महँगीका कुराहरू, यावत कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, जुन कुरा अहिलेको सरकारधारी पार्टीहरूले निर्वाचनमा एजेन्डामा उठाएका कुराहरूलाई त्यो कुरा कार्यान्वयन दिशामा नगइकन अहिले उहाँहरू प्राध्यापकलाई तर्स्याउनेदेखि लिएर उहाँहरू जनताको ल्याएको मतलाई अपमान गर्दै हिँड्नु भएको थियो।
महँगी
त्यो कुरालाई खबरदारी गर्न सँगसँगै यो तमाम नेपालीहरू निराश भए। एउटा भाष्य भएको छ, नेपालमा केही हुँदैन, सतीले सरापेको देश, नेपालबाट केही सोलुसनै आउँदैन। जुन भाष्य निर्माण उहाँहरूले नै, अहिले सत्ताधारी पार्टीहरूले नै गर्नुभएको थियो, त्यही कुरा अहिले उहाँहरू चाहिँ सुकुम्बासीलाई भनेर कस्तो भाष्य निर्माण, बल्ल सुकुम्बासीहरू नागरिक भयो अरे। तपाईँ भन्नुहोस्, त्यसरी उहाँहरूले कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ। तपाईँ भने नागरिक हुन त नेपाली भएपछि नागरिक हुन्छ, नागरिकै सुन्नु होइन नागरिक त उहाँहरू अलरेडी हुनुहुन्छ।
स्थायी समाधान होला जस्तो लागेको छैन तपाईँलाई?
यदि उहाँहरू नागरिक नभएको भए, तपाईँलाई म भन्छु, उहाँहरू यदि नागरिक नहुनु भएको भए त शरणार्थी हुनुहुन्थ्यो त।
त्यो त हो।
विदेशी नआउनेलाई त शरणार्थी भन्छ उहाँहरूले।
धेरैले चाहिँ के भन्ने गरेका छन् भने कांग्रेस एमाले माओवादीले सुकुम्बासीको नाममा निरन्तर राजनीति गरिराखे, हामीले समाधान दिँदैछौँ, दीर्घकालीन समाधान दिने हो भनिरहनु भएको
त्यही त समस्याको समाधान दिनुपर्ने कुरा तपाईँलाई म भन्छु, आजको 30 वर्षमा नेपाल बन्छ ल, उहाँहरूको भनाइ या मेरै भनाइ भनौँ, 30 वर्षको वर्षमा नेपाल बन्छ।
छ। 20-30 वर्ष त चाहिन्छ देश बनाउन।
30 वर्षपछि जन्मिने नागरिकले सुविधा पायो। अहिले मेरो पिताजी 70 वर्षकोलाई चाहिँ घोक्रे ठ्याक लाएर निकालिदिने, सडकमा ल्याइदिने, त्यही हो राज्यको दायित्व। त्यसरी हुन्छ राज्य सञ्चालन। त्यही भएर यस्ता भिजिलान्ते गफ भन्छु म, नागरिक 70 वर्षको नागरिक र 1 वर्षको नागरिकलाई राज्यले आफ्नो क्षमता अनुसारको सुविधा इक्वालिटी दिन खोज्नै पर्छ, खोज्नै पर्छ। लोकतान्त्रिक देशमा, बहुलवादी देशमा त्यो आवश्यक छ। त्यो अहिलेको वर्तमान सरकारले गरेन। सपना मात्रै देखाउने, वर्तमानमा चाहिँ निराशै निराश, वर्तमानमा चाहिँ लथालिङ्ग बनाउन पाउँदैन।
अहिले त भर्खर 1 महिना भएको छ, यसै पनि आलोचना गर्न 3 महिना कुर्नुपर्ने भन्ने हाम्रो
होइन, आलोचना भनिन, मैले उदाहरण दिएको। आलोचना उहाँहरू आइहाल्नु पर्यो, सडकमा आइज भनेको होइन, मैले विधि चाहिँ सिकाएको। अहिले तपाईँ भन्नु 60-70 वर्षको वृद्ध बुवा आमा सडकमा सुत्नुपर्ने, अब 30 वर्षपछि चाहिँ सुकुम्बासीले रात पाउँछ भन्ने सोलुसन होइन मात्रै भन्न खोजेको
त तपाईँहरू आफैमा तितर बितर हुनुहुन्छ नि, तपाईँहरू कसरी मिल्नुहुन्छ?
होइन। होइन, तितर बितर छैनौँ हामी, होइन तितर बितर नि छैनौँ हामी, भिडेका नि छैनौँ।
आफै आफै भिडिरहनु भएको छ नि।
हाम्रो क्यारेक्टर हो, हामीमा वाद विवाद हुन्छ, हामी दासको पार्टी होइन, होइन। हाम्रो सभापतिज्यूले भन्नुभएको छ हामी लास र दासको पार्टी होइन भनेर भनिरहनु भएको छ, होइन। हामी लास र
त्यो त यस्तो रहेछ नि त, लास र दासको पार्टी भएपछि हामी होइनौँ भन्नुपर्ने रहेछ कि, होइन भने भन्नै पर्दैन।
होइन होइन होइन
तपाईँहरूका समर्थक यतापट्टिकाहरू ओहिरिएर लाग्छन्, उतापट्टि गगन थापाको कसैले विरोध गर्यो टिका टिप्पणी भयो भने कस्ता कस्ता टिप्पणीहरू हुन्छन्, त्यो त देखिएको छ त।
होइन, त्यसले त सुन्नु न,
खै त स्वच्छ धरातलमा तपाईँहरू निष्पक्ष धरातलमा उभिएर नेतृत्वको न आलोचना गर्न सकिन्छ न अर्कोपट्टिको प्रशंसा गर्न सकिन्छ। लास र दासहरूकै पार्टी हो यो।
होइन भनेर सभापतिजीले नै भन्नुभएको छ।
नै हो भने मैले भने क्या, यो लास र दासहरूकै हो।
त्यो होइन
सामाजिक सञ्जाल हेर्दा त्यस्तै देखिन्छ।
होइन भन्नुभएको छ। यदि हामीबाट गलत या हाम्रो साथीभाइ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताबाट गलत भएको छ भने त्यो सुधार्दै परिष्कृत बनाउँदै लानुपर्छ।
होइन, त्यो गलत भएका छन् भने चाहे तपाईँले प्रश्न भन्दाखेरि चाहे विशेष महाधिवेशन पक्षधर साथीहरू हो, चाहे नियमित महाधिवेशन पक्षधरका साथीहरू, हामी अरूको टिक्का टिप्पणी त भद्र भलाद्मी हिसाबले गर्नुपर्छ भन्छौँ भने हाम्रै टिक्का टिप्पणी गलत तरिकाले गर्नु हुँदैन र त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। हामीले त होला अहिले टेक्निकल्ली चुनाव हारियो होला, तर यो देशको लोकतन्त्रवादी पार्टी त नेपाली कांग्रेस त पुरानो मियो हो, त्यसलाई मर्यादालाई राखेर तपाईँ मार्फत सबै थरी साथीहरूलाई चाहिँ आफ्नो सही धरातलमा बसेर टिका टिप्पणी गर्न अनुरोध गर्छ।
के छ अब, कसरी अगाडि बढौँ भन्ने चाहना छ जाँदा जाँदा?
हामी सबै एक हुनुपर्छ। नेपाली कांग्रेस हामीले एक हुँदा त पुगेको छैन, हामीले अरू दलका साथीहरू ल्याउनुपर्छ, हामीसँग रिसाएर गएका साथीहरू ल्याउनुपर्छ, हामीले नयाँ साथीहरू ल्याउनुपर्छ। हामी मात्रै यो अहिले नेपाली कांग्रेस 100% एक ठाउँ हुँदा नि पुग्ने अवस्था देखिएको छैन। फेरि मैले भने स्थानीय निर्वाचन आएको छ, प्रदेश आएको छ, हामीले त आकर्षित बनाउनुपर्छ।
प्रदेश
यसको लागि चाहिँ नेतृत्व, अहिले पार्टी नेतृत्व चाहिँ बहुत जिम्मेवार हुनुपर्छ। उहाँहरू बहुत जिम्मेवार भनेको मतलब पारोमा नाप्ने हो भने अप्टिमम उहाँहरू जिम्मेवार भएर सबैलाई आकर्षित गर्ने अवस्थामा, नागरिकलाई आकर्षित गर्ने अवस्थामा कांग्रेस पुर्याउनुपर्छ। त्यसको लागि यो बेला सहयोग गर्न तयार छ।
तर क्रियाशील सदस्यता नवीकरणकै कुरा गर्दा पनि जाने भए जाऊ माया भने जस्तो सन्देश त प्रभाव आएको छ।
हैन, यो चाहिँ कस्तो भने व्यक्तिको नैसर्गिक अधिकारको लागि लडेको, हामी स्वतन्त्रताको लागि लडेको हैन। अन्यायको विरुद्ध त आन्तरिक रूपले पनि बाह्य रूपले नि प्रतिकार हुन्छ र हामी गर्छौँ।
तपाईँले यसरी समानान्तर गतिविधि गर्दै गर्दाखेरि सबैलाई एकमुष्ट अनुशासनको कारवाही गरेर ल जाऊ भनेर थाङ्नामा सुताइदियो भने के गर्नुहुन्छ?
होइन, त्यो तपाईँले काल्पनिक कुरा नगर्नु, यो फरक होइन, काल्पनिक कुरा पनि नगर्नु, पार्टी काल्पनिक कुराले पनि चल्दैन।
यो अनुमानकै कुरा हो,
र तपाईँले गर्यो भने के गर्नु, अहिले मानौ यो नेपाल मात्रै, नेपालको जति नक्सा छ त्यति सबै भाँसियो भने तपाईँ के गर्नुहुन्छ?
ब्रह्माण्डै गयो।
गयो होइन। त्यस्तो काल्पनिक कुरा नगर्नुहोस्। तपाईँले के भयो भने नेपाली काङ्ग्रेसको विगतको परम्परा, नेपाली काङ्ग्रेसको विगतको अवस्था होइन, सुन्नु न, लानुपर्छ।
त्यही परम्परामा छ र अहिलेको कङ्ग्रेस।
नेपाली काङ्ग्रेसको फ्लेभर हो नि, खोला त धेरै छ होइन, त्यो खोला मध्ये पनि खोलाको फ्लेभर छ नि, सप्तगण्डकीको फ्लेभर र अरुणको फ्लेभर मिल्दैन, बुझ्नु भएन? त्यो फ्लेभर अन्तर। नेपाली काङ्ग्रेस धेरै पार्टीहरू छन् अहिले, बहुदल मान्ने पार्टीहरू पनि, लोकतान्त्रिक पार्टीहरू पनि नयाँ नयाँ धेरै आएका छन्, तर नेपाली काङ्ग्रेस चाहिँ नेपाली काङ्ग्रेसकै रङमा, नेपाली काङ्ग्रेसकै चिन्तनमा, नेपाली काङ्ग्रेसकै प्रवृत्तिमा अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता हो। त्यो आवश्यकताको लागि चाहिँ हामीले विगतदेखि बीपीलाई केन्द्रबिन्दु मानेर हामी अगाडि बढ्थ्यौँ। आज फेरि पुनः बीपीलाई नै केन्द्रबिन्दु मानेर बीपीकै जुन सङ्गठन निर्माणको अवस्थामा हिजोको दिनको अवस्था थियो, त्यही अवस्थामा म पनि कुनै दिन केन्द्रीय सदस्य थिएँ, कुनै दिन म सांसद थिएँ, कुनै दिन मन्त्री थिएँ, होइन?
मन्त्री हुनुहुन्थ्यो, प्रदेश
त्यो मन्त्रीको त्यो ह्याङबाट अब नेपाली काङ्ग्रेसका प्रधानमन्त्री बन्नु भएकादेखि तलको काङ्ग्रेसको क्रियाशील सदस्य, वडा अध्यक्ष बनेका साथीहरूसम्म ह्याङ आउट हुनु पर्यो।
निस्किनु पर्यो, मन्त्री
अब नेपाली काङ्ग्रेस चाहिँ बीपीको फ्लेभरमा, बीपीकै सिद्धान्तमा, आस्थामा, नैतिक धरातलमा, चिन्तनमा अगाडि बढेर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो छलफल हो। त्यही धरातलले नै, त्यही चिन्तनले नै, त्यही मानसिकताले नै नेपाली काङ्ग्रेस अब फेरि जनताले पुनः आशा गर्ने काङ्ग्रेस, जनताले विश्वास गर्ने काङ्ग्रेस, भरोसाको काङ्ग्रेस बनाउन सकिन्छ र बनाएर छोड्ने भन्ने अठोट अहिले मिटिङमा भइरहेछ।
कमजोर परेपछि, समस्यामा परेपछि चाहिँ बीपीको याद आउँदो रहेछ होइन?
होइन, हामीलाई सधैँ आएको थियो, हामीलाई सधैँ आएको थियो बीपीको याद, हामीलाई सधैँ आएको थियो। तर नेतृत्वमा रहने साथीहरूले, अग्रजहरूले कहिलेकाहीँ चाहिँ बीपीको चिन्तन बिर्सेको हो कि भनेर हामी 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 आन्तरिक हो, त्यही त
त्यो जप्ने नाम हो, समाजवादी चिन्तनै भएन नि। के भन्छ, क्रोनी क्यापिटलिजमतिर गयो क्या, दलाल पुँजीतन्त्रतिर।
हो, त्यही हो।
दलाल पुँजीतन्त्र पनि अब यसलाई जे जे भनौँ, हामी अब पुरानै अवस्थामा रिभाइभ हुनैपर्छ।
आसेपासे तन्त्र।
हाम्रो आफ्नो नत्र लोकतान्त्रिक पार्टीहरू त धेरै खुल्यो नि, लोकतन्त्र भनेर मात्रै, बहुदल भनेर मात्रै या भनेर मात्रै नेपाली काङ्ग्रेसलाई पुग्दैन, नेपाली जनतालाई नि पुग्दैन, अहिलेको आवश्यकता नि परिपूर्ति गर्न सक्दैन। त्यही भएर हामीले लोकतान्त्रिक चिन्तनसँगै बीपीको समाजवाद भन्ने होइन। हिजो हामीले भन्यौँ जनताले नबुझुन्जेल, अब हाम्रो जीवनमा त्यो कुरा लागू गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
त्यसै काङ्ग्रेस नेता मीन विश्वकर्मा हामीसँग हुनुहुन्छ, उहाँसँग हामी यही बैठकका विषयमा र कङ्ग्रेसको अबको रणनीतिका विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
अब कङ्ग्रेसको रणनीति भने फेरि कांग्रेस त उतातिर छ होइन, तपाईँहरूको चाहिँ रणनीति भनौँ, यो धारको रणनीति के हो?
होइन, यसो छ, अहिले हामी पनि कांग्रेस भन्नाले हामी बृहत्तर काङ्ग्रेसभित्र छौँ, कार्य समितिभित्र छैनौँ। बृहत्तर काङ्ग्रेसले सोच्नुपर्ने भनेको तपाईँले भन्नुभयो जस्तो काङ्ग्रेसको रणनीति भनेको के हो भने अहिले चौतर्फी लोकतन्त्रमाथि प्रहार छ, त्यो भनेको नेपाली कङ्ग्रेसमाथि प्रहार छ। यस्तो बेलामा हामी विशेष महाधिवेशन वा महाधिवेशन भनेर निर्वाचनमा गयौँ भने परिणाम राम्रो आउँदैन। त्यसैले निर्वाचनभन्दा पछि हाम्रा महाधिवेशन गरौँ भन्ने विषय नै विवादित भएर अहिले आयोगमा पुग्यो, अदालतमा पुग्यो र कुनै एक पक्षले अहिले आधिकारिकता पाएको छ र आधिकारिकता पाएको पक्षले द्रुत गतिमा पार्टी एकताका लागि पार्टीको चाहिँ सबै साथीहरूलाई भावनात्मक रूपमा जोडेर लाने कुरामा पहल गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैमा 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय उपसभापति वा कार्यवाहक सभापति र पूर्व पदाधिकारीहरू, केन्द्रीय समिति, प्रदेश सभापति र जिल्ला सभापतिहरूको चाहिँ अलि बृहत्तर बैठक बसेर अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषय नै केन्द्रमा राखेर छलफल गरिरहेका छौँ।
अहिले के भन्न थालिएको छ भने देशमा विभिन्न किसिमका घटना परिघटनाहरू त हुन्छन् नि होइन, ती घटनाहरूको के समर्थन, के विरोध, के चाहिँ हाम्रो नजरमा छ है भनेर चाहिँ नि कुनै न कुनै किसिमको क्रिया प्रतिक्रियाहरू राजनैतिक दलबाट अपेक्षा हुन्छ। अब हामी समाचार बनाउँछौँ, समाचार चाहियो भनेको होइन कि त्यो अपेक्षा हुन्छ होइन। अब अहिले चाहिँ के भन्न थालिएको छ भने नेपाली कांग्रेस नदेखिने, नसुनिने, नबुझिने भयो भन्ने छ। त्यही नदेखिने, नसुनिने, नबुझिने अवस्थामा केही न केही त भइरहेको छ है, हामीले समानान्तर गतिविधि पनि गरेका छौँ, त्यति भए नि गरिरहेका छौँ भनेर देखाउनु हो तपाईँहरूको यो
यसो छ, सत्ता पक्षले जनभावना अनुसार आफ्ना कार्यक्रमहरू गर्ने हो, गरेन भने प्रमुख प्रतिपक्षले खबरदारी गर्ने हो र त्यो नगरेको कुराहरू असरल्ल बाहिर आउँदै गरेको कुरा यहाँहरूले नै भनिसक्नुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो समयसम्म निरन्तर सङ्घर्ष गरेका ट्रेड युनियनहरू, पेसागत सङ्गठनहरूमाथि सरकारले धावा बोलिराखेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा विद्यार्थी फाँटले जसरी काम गरेका थियो, उनीहरूको चाहिँ संस्थागत वा साङ्गठनिक अधिकार कुण्ठित भइराखेको छ, उनीहरूलाई निषेध नियन्त्रण भइराखेको छ। विभिन्न किसिमका अहिले राष्ट्रिय महत्त्वका विषयहरूमा सरकार उल्टो बाटो हिँडिराखेको छ। यस्तो बेलामा नेपाली कङ्ग्रेसले साँच्चैको प्रतिपक्षको भूमिका निर्वाह गरोस् भन्ने हाम्रो अहिले पनि कामना पनि छ, यहाँहरूको पनि कामना छ, तर गरिराखेका छैन। त्यसैले यो आजको हाम्रो छलफलमा पनि यस्ता विषयहरूमा कांग्रेस बोल्नुपर्छ भनेका छौँ र निवर्तमान कार्यवाहक सभापतिको आफ्नो व्यक्तिगत लेटर प्याडमा पनि हामीले बिना बेला बेलामा प्रतिक्रियाहरू दिएका छौँ।
भनेको नेपाली कांग्रेस जो प्रमुख प्रतिपक्षी दल हो, प्रतिपक्षी धर्म निर्वाह गर्न सकेन भन्ने तपाईँहरूको निष्कर्ष हो।
सायद मलाई लाग्छ संसदीय दलको नेता चयन नभएका कारणले पनि उहाँहरू मौन बस्नुभएको हुनसक्छ। अब हिजो मात्रै संसदीय दलको नेता चयन हुनुभएको छ, प्रमुख सचेतक छानिएका छन्, सचेतक छानिएका छन्। अब उहाँहरूले आफ्नो भूमिका अगाडि बढाउनुहुन्छ होला। अब विगतको जस्तो नहोला, अलिकति अब चाहिँ उत्साहका साथ अलिक द्रुत गतिमा अगाडि बढ्नु होला भन्ने आशा गरौँ न।
तपाईँहरूको मिलन बिन्दु चाहिँ के हो? के मिलिँदैन, यसै गरी जाने हो?
सजिलो छ। 14औं महाधिवेशनमाबाट नियमित महाधिवेशनमा जानुपर्नेमा बिचमा एउटा हावा हुन्डरी जस्तो गरी विशेष महाधिवेशन आयो। विशेष महाधिवेशन के के न हो भनेर जाने साथीहरूले पनि के केही पनि होइन रहेछ भन्ने निष्कर्षमा पुग्नु भएको छ। 14औं महाधिवेशनले पनि विशेष महाधिवेशन नरोकेको भए सबै सामूहिक गएको भए नि हुने रहेछ, ठिकै थियो भन्ने भएको छ। त्यसैले 14औं महाधिवेशनबाट 15औं महाधिवेशनमा जान पाउनुपर्ने जति जम्मै साथीहरूले 15औं महाधिवेशनमा समान र सम्मानजनक ढङ्गबाट सहभागी हुने वातावरण बन्यो भने पार्टी एकता भएर अगाडि बढ्छ। त्यसैले एकताको सूत्र, एकताको बिन्दु पनि 15औं महाधिवेशन हुन सक्छ।
धन्यवाद यहाँलाई।
हस्।